बाबालाई के भन्नुहुन्छ?
बाबा छिटो घर आउनु।
समस्यामा छौँ,
समस्या छ।
तपाईँलाई देख्न नपाएको थुप्रो भयो,
तपाईँले देख्न नपाएको छु।
घर आइदिनु, मेरो
हामी कोसिस गर्नेछौँ।
घर आउनु छिटो। हामीलाई ठुलो बाले मारेर आँटिसक्यो बाबा, तपाईँ कहाँ आउनुहुन्छ? छिटो घर आउनु होला।
के भन्नुहुन्छ ठुला बाबालाई?
मम्मीले मारेको अरे मेरो बाबालाई।
हुन्छ, जहाँ हुनुहुन्छ आइदिनु। मैले पनि गल्ती गरेँ, घर छोडेर तपाईँले पनि अर्की ल्याउनु भएको थियो, तब मैले ल्याएँ, गएँ आइज भनेर बोलाउनु भयो, सल्लाहले म बाहिर गएँ। अहिले म बहुत अप्ठ्यारोमा छु। म आफ्नो श्रीमानलाई कसरी मार्न सक्छु, गायब गरी भनेर मलाई तपाईँको दाई र दिदीहरूले आरोप लाउनु हुँदैछ मलाई।
आरोप लाग्छ। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म झापाको झापा गाउँपालिका वडा नम्बर 6, यो भक्तमाया चोक है, भक्तमाया चोक, यो शरणामती बजारबाट अलिकति मास्तिरपट्टि आएको छु दर्शकवृन्द। गएको 2 वर्षदेखि यो सानो भाइको बुवा, यो भाइको बुवा, उहाँको श्रीमान सम्पर्कविहीन हुनुभयो। एकाएक घरबाट यसरी सम्पर्कविहीन हुनुभयो। आज परिवार यस्तो पीडामा छ। बुढाबुढीको सल्लाह, श्रीमान श्रीमतीको सल्लाह अनुसार दिदी विदेश जानुभएको थियो। दुईजना बच्चाहरू आफ्नो श्रीमानको साथमा राखेर जानुभएका आज 2 वर्षदेखि यी सन्तानहरू बुवा या आमा बिना नै बस्नुभयो। बुवा हराएको केही समय पछाडि भाइले सबैतिर खोज्नुभयो। घरको अहिले ठुलो भएर उहाँले काम गर्नुभएको थियो, घरको जेठो छोरो, आमा पनि विदेशमा हुनुहुन्छ, बुवा पनि सम्पर्कविहीन भइदिँदाखेरि यो भाइले त्यो जिम्मेवारी मजाले निभाइदिनु भयो र बुवा फर्केर आउनुहुन्छ कि घरमा आइहाल्नुहुन्छ कि जस्तो जहिले पनि भान हुन्थ्यो भाइलाई। अनि दिदी विदेशमा हुनुहुन्थ्यो परिवारकै खुसीको लागि। परिवारमा हरेकको घरमा समस्या किन हुँदैन, समस्या हुन्छ, तर समस्या हुँदा पनि के कारणले घरै छोड्नुपर्छ, यस्ता नानीहरूलाई छोडेर सम्पर्कविहीन हुनुपर्छ भनेर त कसरी आउँछ होला भन्ने कुरा, या दिमागमा केही समस्याहरू पनि थियो कि बा घर छोडेर जानुको कारण केही थियो कि, त्यो त पक्कै पनि थाहा छैन। उहाँहरूसँग कुराकानी गर्नेछौँ। विदेशमा बस्नुभएको थियो उहाँ, विदेशबाट आएको केही दिनमा फेरि दुईचोटि उहाँले अहिले रिपोर्ट गरिसक्नु भएको छ, फेरि निवेदन दिनुभएको छ। मान बहादुर पौडेल हुनुहुन्छ। अहिले घरमा नहुँदाखेरि, एउटा घरको मेन खाँबा नहुँदाखेरि कति समस्या हुन्छ। दिदी नमस्कार, हजुरको नाम भनिदिनु न।
नर्मदा पौडेल।
नर्मदा पौडेल। नरुनु दिदी, नरुनु, सबै हामीलाई भनिदिनु। नरुनु नरुनु नरुनु, सबै कुरा हामीलाई भनिदिनु के समस्या हो। तपाईँहरूको समस्या सुन्नका लागि हामी आएका छौँ। नरुनु बाबा, सानो नानी, नरुनु ल, नरुनु ल। श्रीमान कहिलेबाट हराउनु भयो? सुरुदेखि हामीलाई भनिदिनु न। नरुनु सानो।
साउनमा आमाको तिथि सरा सकेर सक्यौँ भनेर फोन गर्नुभयो।
हजुर, भनेको 2 वर्ष अगाडि।
त्यहाँदेखि एक्कासी फोन अझ 2 वर्ष अगाडि, अनि 3 दिन पछाडि एकैचोटि ठुलो ठुलो नानीले बाबा हराउनु भयो मम्मी भनेर खबर गर्यो।
नरुनु। हजुर,
त्यहाँदेखि केही थाहा छैन।
विदेश जानुभन्दा अगाडि हजुरहरूले सम्पर्क भएर राम्रैसँग सल्लाह भएर जानुभएको हो?
हजुर, पहिले बिचमा हाम्रो नराम्रो भएको थियो, त्यही कारणले म गएको थिएँ।
हजुर
पछाडि अब सल्लाहले म जान्छु, घरमा ऋण लाग्यो, नानीहरू पढाउनु पर्छ भन्दाखेरि नजा, एक कट्ठा जग्गा बेचेर ऋण तिरौँ भन्दै हुनुहुन्थ्यो।
हजुर
मैले नि मानिनँ।
हजुर
त्यहाँबाट सल्लाहले नै गएको हुँ। सल्लाहले जाँदा त्यहाँ फेरि सम्पर्क बिहिन हुनुभएको, म विदेशमा भएको मान्छे के पो गर्न सक्थेँ र नानीलाई भनेर खोजीमेली गर भने उसले त जस्तो कोसिस गर्यो, तर आफ्नो घर परिवारबाट कसैको सहयोग पाएन उसले।
हजुर
मामालाई लिएर गएर खोजीमेली गर्यो, रिपोर्ट पनि दियो। अब पुलिस प्रशासनले त खोजी त गर्नुभयो, उहाँहरूले पनि केही गर्न सक्नु भएन होला। अनि उसले लु मम्मी अब आउनु, बाबालाई खोजी गरौँ भनेर मलाई बोलाएको बोलाइ गऱ्यो। म 2 वर्ष नपुगिकन म नानीहरूको लागि आएँ।
हजुर।
आएर पनि मैले सबै आफन्ततिर सम्पर्क गरेँ, कसैले कहीँ हुनुहुन्छ भन्नुहुन्न।
अब मलाई घर फ्यामिलीबाट पनि नराम्रो नराम्रो आरोप आइरहेछ। त्यही भएर अहिले मैले केही सिप नलागेर आज जिल्ला प्रहरी कार्यालय हाम्रो कुमरखोद शरणामती तल झापा निवेदन दिएर आएँ।
हजुर।
अनि उहाँहरूले नि मलाई अब एकचोटि मिडिया मार्फत पनि तपाईँले सम्पर्क गर्नु भनेर भन्नुभएको थियो र अनि तपाईँहरूलाई मैले अस्तिदेखि खोजेको, बल्ल बल्ल सम्पर्क नम्बर पाएर अनि आज आउनु भएर मैले बोलाएको।
दाजुको स्वभाव कस्तो थियो? त्यस्तो नराम्रो कहिलेकाहीँ पहिला पनि यसरी हिँड्नुहुन्थ्यो त्यस्तो?
कहिले त्यसरी हिँड्नु थियो, अब कहिलेकाहीँ झैझगडा त त्यस्तो परिहाल्छ घरमा, तर त्यसरी कहिले हुनुभएको थिएन। विदेशबाट आएर हामी लगभग 20-22 दिन सँगै बस्यौँ, त्यस्तै झगडा भएर म कान्छो छोरो लिएर निस्केको थिएँ।
हजुर।
फेरि 2 महिना पछाडि उहाँले अर्को ल्याउनु भयो भनेर खबर पनि आयो, ल्याउनु पनि भएको थियो। उहाँ उसलाई ल्याउँदा पनि मलाई सम्पर्क गरेर आइज आइज भन्नुहुन्थ्यो। मैले उहाँलाई ल्याइसकेपछि किन आउने भनेर मैले आउन मन गरिनँ। पछि ऊ गइसके पछाडि पनि अब गई आइज भन्दा मैले ठिक छ, म विदेश जान्छु, घरको ऋण छ, यत्रो घर बनाएको ऋण तिरिसकेको छैन भनेर सल्लाहले नि म गएको हुँ। तर उहाँको मोबाइल थिएन, छोराको मोबाइलबाटै हामी सम्पर्क गर्थ्यौँ।
सम्पर्क गर्नुहुन्थ्यो।
हजुर,
बिचमा कुराकानी हुँदाखेरि के के भन्नुहुन्थ्यो? राम्रै कुराहरू त्यस्तो?
राम्रै कुरा गर्नुहुन्थ्यो। म ठिक छ खेती गर्छु, ठुला छोरासँग बसेर गर्छु भन्नुभयो। एकछिन एकछिन बोल्नुहुन्थ्यो, फेरि एकछिनमा झगडा गर्नुहुन्थ्यो। म पनि ड्युटीमा हुँदा अब बोलिरहन पाउँदिनँ, घरको काममा गएको, नानी हेर्नु पर्थ्यो, जतिखेर पनि फोन चलाउन पाइँदैन, एउटा टाइम हुन्छ उहाँको, त्यही भएर जतिखेर पनि अनलाइन आउन पनि पाउँदिनँ थिएँ।
हजुर हजुर हजुर।
यता
तपाईँ विदेश जाँदाखेरि घरमा भाइ हुनुहुन्थ्यो, ठुलो भाइ हुनुहुन्थ्यो।
हजुर हजुर,
भाइ नमस्कार, हजुरको नाम भनिदिनु।
नमस्ते, सुशान्त पौडेल।
सुशान्त पौडेल। बाबा घर छोडेर जाँदाखेरि के भनेर जानुभयो, केही भन्नुभयो?
त्यस्तो केही पनि भन्नुभएको थिएन। अनि असार अन्त्यतिर बिमारी हुनुहुन्थ्यो, लास्टै बिमारी, टेन्सन पनि भयो, त्यहाँदेखि ऋण पनि भयो।
हजुर हजुर
रातभरि कुद्नु भएछ, कहाँ कहाँ जानुभएछ। अनि बिहान आउनुभएछ, एक्कासी बिहान आएर लुगा फेर्नु भयो। अनि कहाँ जानुभएको बाबा भनेको म बजारदेखि पुगेर आउँछु भन्नुभयो, जानुभयो, त्यहाँदेखि आउनु भएन क्या।
हजुर। हजुरले कहाँ कहाँ खोज्नुभयो?
मैले झापा साइड पर झापा
सबैतिर, आफ्नो मान्छेहरूतिर पनि सबै खोज्नुभयो बाबा जाने ठाउँतिर?
सबै फुपूतिर, फुपू सबैतिर, उता बद्रीवास,
म त भन्नु
हजुर।
यता मदरगा दमकतिर सबै खोजेको भनेको दिदीहरूलाई।
प्रहरीमा पनि निवेदन दिनुभएको थियो?
हजुर, यहाँ मदर पन्ध्रबाट दिएको नि त, मामा म ठुलो बा बडो ठुलो बा गएको नि त, हामी 4-5 जना।
हजुर। सबै गरेर दिनुभएको।
हजुर,
बाबाले नि यदि भिडियो हेर्नु हुँदैछ भने बाबालाई के भन्नुहुन्छ?
घर आइदिनु, मेरो
नरोइकन भन्दिनँ, हामी कोसिस गर्नेछौँ,
घर आउनु छिटो,
हामी समस्यामा छौँ।
हामीलाई ठुलो बाले मारेर आँटिसक्यो बाबा, तपाईँ कहाँ आउनुहुन्छ, छिटो घर आउनु होला।
के भन्नुहुन्छ ठुला बाबाले?
मम्मीले मारेको अरे मेरो बाबालाई,
त्यसो भन्नुहुन्छ, जहाँ भए पनि छिट्टै घर आइदिनु।
जहाँ भए पनि छिट्टै घर आइदिनु बाबा छिटो।
यो परिवारको पीडा हामी देखाउँदैछौँ, हामी नै एकदमै भावुक बनेका छौँ। बाबालाई के भन्नुहुन्छ?
बाबा छिटो घर आउनु।
समस्यामा छौँ,
समस्या छ,
तपाईँलाई देख्न नपाएको थुप्रो भयो।
तपाईँले देख्न नपाएको छु।
नरुनु नरुनु नरुनु। हजुरको श्रीमानलाई या श्रीमानलाई चिन्ने, श्रीमानलाई देख्ने या यदि कसै कहीँबाट झुक्किएर श्रीमानले नै यो भिडियो हेर्नु हुँदैछ, यो संसारमा यदि हुनुहुन्छ र भिडियो हेर्नु हुँदैछ भने के भन्नुहुन्छ श्रीमानलाई?
जहाँ भए जहाँ हुनुहुन्छ तपाईँ चाँडै घर आउनु। तपाईँको सल्लाहले म बाहिर गएको थिएँ आफ्नो घर परिवारको खुसीको लागि। तपाईँले अगाडि कमाउनु भयो, मैले सबै थोक गरेँ। आज मलाई तपाईँको दिदी बहिनी, तपाईँको दाइले तैँले मारिस् भनेर मलाई पुलिस चौकी थाना चौकी लगेर मलाई यी छोराछोरीको PCR हुन्छ, तपाईँ पनि हुनुहुन्न भने म पनि नानीलाई म पनि भएन भने यी छोराछोरीको बिजोग।
नरुनु।
जहाँ हुनुहुन्छ आइदिनु। तपाईँले आएर त हिँडेकी होस् बरु म तँलाई राख्दिनँ भन्नुहुन्छ भने यी दुईटा छोरा तपाईँलाई जिम्मा लाएर बरु म निस्केर हिँड्छु। जबसम्म तपाईँ आउनु म यी छोराछोरी छोडेर कहीँ जान्न। मलाई यहाँबाट निकाल्न धेरै कोसिस गरिसक्नु भएको छ। मैले पनि 14 वर्षको उमेरदेखि तपाईँसँग श्रीमती भएर भित्र यो दुःख खटेर यहाँसम्म आज मैले पुऱ्याएँ भने मलाई किन अप्ठ्यारामा पार्नुहुन्छ? तपाईँ जहाँ भए पनि आइदिनु।
मेरो आफन्त इष्टमित्र सबैजनालाई काहीँ थाहा छ भने यहाँ छ भन्न सम्पर्क गरिदिनु होला।
जहाँ भए पनि हामी लिन आउँछौँ, जस्तो अवस्थामा पनि
जहाँ भए पनि हामी लिन आउँछौँ, कहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु, घर फर्केर आइदिनु।
भन्नुहुन्छ।
तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, त्यही नै भन्छु म।
परिवारका लागि भनेर एउटा सहमतिमै विदेश जानुभएको दिदी अहिले अर्काको देशमा काम गरेर आफ्नो परिवार नरुनु भाइ, यस्तो एउटा सानो नानी, अर्को एउटा ठुलो नानी, यस्तो नानी हुनुहुन्छ। यो नानीहरूलाई छोडेर तपाईँ 2 वर्षदेखि सम्पर्कविहीन हुनुभएको छ। सायद तपाईँले हाम्रो भिडियो हेर्नु हुँदैछ या तपाईँलाई कसैले चिन्नेले भिडियो हेर्नु हुँदैछ भने यो मेसेज दाईसम्म पुर्याइदिनु होला भनेर हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। एउटा परिवारमा एउटा तपाईँ नहुँदाखेरि एकदमै यहाँनिर अप्ठ्यारो परेको छ, एकदमै गाह्रो परेको छ। हामीलाई भन्नुभयो हामी के रहेछ भनेर हामी यहाँ आएका थियौँ। आज यो भिडियो तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। आफ्नै घरको समस्या सम्झिदिएर यो भिडियोलाई सबैमाझ पुर्याइदिनु होला। यस्तो पीडा कसैलाई पनि नपरोस्। 2 वर्षदेखि घर परिवारको सायद माया लागेन होला दाइलाई, या साँच्चै नै समस्यामा हुनुहुन्छ कि। मैले फोटो राखिदिएको छु दर्शकवृन्द, यो फोटो हेरेर कसैले चिन्नुहुन्छ भनेदेखि हामीलाई पनि खबर गरिदिनु होला। मैले तल नम्बर, मेरो नम्बर पनि छोडिदिएको छु, परिवारको नम्बर पनि छोडिदिएको छु। कसैले देख्नुभयो भने हामीलाई जानकारी गराइदिनु भयो भने हामी पनि सहयोग गर्नेछौँ उहाँलाई घर फर्काउनका लागि। उहाँ घर फर्किनु भयो भने यो परिवारमा पक्कै पनि एउटा खुसी फर्किने थियो। घरको समस्या कसको हुँदैन, सबैको घरमा आफ्नो आफ्नो समस्या हुन्छ, तर समस्याको समाधान पनि हुन्छ। आज हामी यहाँ आउँदाखेरि एकदमै भावुक भयौँ। यो सानो नानीको रुवाई अहिले पनि रोकिएको छैन। हामी यो पीडा देखाउँदैछौँ। दर्शकवृन्द, सबैले भिडियो सेयर गरिदिनु होला। कसैको घरमा पनि यस्तो अप्ठ्यारो अवस्था कहिले पनि नआओस्, घरै छोडेर हिँड्नुपर्ने अवस्था कहिले पनि नआओस् भन्दै अन्तिममा फेरि आग्रह गरेँ, मानबहादुर दाइले नै यो भिडियो हेर्नु हुँदैछ भनेदेखि तपाईँकै श्रीमती, तपाईँको छोरा, दुईजना छोरा आज पनि तपाईँलाई पर्खेर बसिरहनु भएको छ। कोही नयाँ मान्छे हिँडेको, कोही मान्छे आएको जस्तो देख्नुभयो भने फर्केर हेरिरहनुहुन्छ। तपाईँ चाँडै घर फर्किदिनु होला। तपाईँ बिना यो परिवार अपुरो छ। जहाँ भए पनि घर फर्किदिनु होला।